पहिला सुरुमा हामीलाई यसमा चाहिँ हामीलाई नेसनल इन्कम एकाउन्टिङमा चाहिँ न्युमेरिकललाई फोकस गर्ने हो भने पहिला फर्मुलाहरू थाहा हुनुपर्छ। यसमा फर्मुलाहरू थाहा हुनुपर्छ है, फर्मुलाहरू थाहा हुनुपर्छ। अब ढिला नगरिकन सबैले कपी निकालौँ, कलम कपी निकालौँ। हेलो, कपी निकालौँ है त, सबैले कपी निकालिहालौँ। हेलो, मैले भने सुनिरहेको छु नि, कपी निकालौँ त ल छिटो। यहाँबाट 2 मार्क्स, 10 मार्क्स, 15 मार्क्स आउँछ है, कि त 15 मार्क्स कि त 10 मार्क्स, भनेपछि 12 मार्क्सको चाहिँ फिक्स नै आउँछ। अझ थ्योरी पनि बाँकी छ, अझ थ्योरीको त भनेकै छैन। ल कपी निकालौँ है, कलम निकालौँ है, सबैले लेख्ने चाहिँ पर्यो। मैले त पढेर आएको छु भनिसकेपछि तपाईँहरूले पनि पढ्नुपर्छ है। 10 बजे गाह्रै हुन्छ, त्यसैले चाहिँ 9 बजीदेखि हो क्लास, चाहिँ 9 बजीदेखि हो है। मैले एक्स्ट्रा पढाएको मात्रै हो कि, ल एक्स्ट्रा पढाएको मात्रै, त्यसमा केही माइन्ड नगर्नु होला। ल मैले एक्स्ट्रा पढाएको हो, त्यति कुरा चाहिँ याद राख्नु होला। ल अब फर्मुला टिपिहालौँ। यसमा चाहिँ हामीले नेसनल इन्कम एकाउन्टिङमा चाहिँ हामीले तिनवटा प्रोसेसमा गर्नुपर्छ। There are three process for calculating, लेखौँ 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 लेखौँ, क्यालकुलेटिङ नेसनल इन्कम एकाउन्टिङ। ल नेसनल इन्कम एकाउन्ट क्यालकुलेसन गर्नलाई तिनवटा प्रोसेस छ है त। एउटा एक्सपेन्डिचर मेथोड है, expenditure method, teacher method, three process भन्दा पनि थ्री मेथोड लेखौँ न। अनि त्यसपछि दुईमा इन्कम मेथोड, इन्कम मेथोड्स, तिनमा तपाईँको प्रडक्ट मेथोड, प्रडक्ट मेथोड। अब बोर्ड इक्जाममा एक्सपेन्डिचर र इन्कम भनेर पनि दुईवटा दिन सक्छ, यो दुईवटा इक्वल आउनुपर्छ एन्सर, र अथवा या भनौँ प्रडक्ट मेथड मात्रै भनेर पनि दिन सक्छ, जुन दिए पनि हामीले गर्नु चाहिँ पर्ने हुन्छ है त। लेखौँ है, लेखौँ है, ए मैले तपाईँलाई भनेको है, खाटमा ढल्केर बस्ने होइन, उठ्ने लेख्ने है। पार्सेल विद्यार्थी, मैले पार्सेलको विद्यार्थीलाई भनिरहेको छु, पार्सेलको विद्यार्थीहरूको लागि यो यसरी बेसिकदेखि चाहिँ म फेरि रिभिजन गराउँदिनँ, भ्याउँदैन पनि, किन भन्दाखेरि भ्याइहाल्यो भने गराउँछु नै, त्यो भ्याएन भने हामी सेटहरू गर्छौँ, सेटहरू गर्ने टाइममा अनि भनौँ है त। पार्सेलकोले चाहिँ अनिवार्य पढ्नु होला है त, लेख्नु होला है, रेगुलरको लागि यो फेरि रि हुन्छ है त। अब एक्सपेन्डिचर मेथडमा हामीलाई मेन भनेकै जेसुकै भने पनि यो तिनवटामा जेसुकै भने पनि हाम्रो जिडिपी एट एमपी मात्र डिफ्रेन्स आउँछ, डिफ्रेन्स, अरू सब सेम, अरू सब सेम र अरू सबै सेम। अब अरूहरू भनेको मतलब के के त, यो expenditure method, income method, product मेथडमा calculation गर्दा GDP at gross domestic product at market price चाहिँ डिफ्रेन्ट आउँछ। अनि अरू indicator, then other indicator, then other indicator जस्तै for example GDP at MP चाहिँ डिफ्रेन्स आउने भयो हो। अनि जिडिपी एट एमपी पछि GNP at MP same, GNP at MP, GNP at MP, NNP at MP, NNP at FC, NI, NI, PI, DI, ल यतिसम्म म्याक्सिमम आयो भने यहाँसम्म आउँछ। यिनीहरू चाहिँ same, other indicator are same. ल सबैको लागि अरू इन्डिकेटर चाहिँ सेम। अब जिडिपी एट एमपी चाहिँ डिपेन्ड अपन के हो त, मेथड, कुन चाहिँ मेथडमा आउँछ भन्ने कुरा जिडिपी एट एमपीमा। अब जिएनपी एट एमपी निकाल्नलाई के गर्नुपर्छ त, जिएनपी एट एमपी निकाल्नलाई जिडिपी एट एमपी निकाल्नु पर्यो। यसमा यो बिग्रियो भने नि सबै बिग्रियो, माथि बिग्रियो सबै बिग्रियो, यो बिग्रियो योदेखि तल बिग्रियो, यो बिग्रियो योदेखि तल बिग्रियो, यो बिग्रियो योदेखि तल, यो बिग्रियो योदेखि तल बिग्रियो है। एउटाले गर्दा अर्कोलाई धेरै हेल्प हुन्छ। भनेपछि जिएनपी एट एमपी निकाल्नलाई यो जिडिपी एट, ल ल ल ल ल ल ल ल, म यसको छुट्टै फर्मुला चाहिँ छुट्टै लेखिदिन्छु ल। ल फर्मुला है, formula GNP GDP at MP चाहिँ के गरिदिन्छु म, यसको एक्सपेन्डिचर मेथड, इन्कम मेथड र प्रडक्ट मेथडको छुट्टै लेखिदिन्छु। पहिला म जिएनपी एट एमपीको लेख्छु ल। दुई नम्बरमा, एक नम्बरको चाहिँ बाँकी रह्यो है। जिएनपी एट एमपी यो भनेको मतलब gross national product at market price, market price. लेखम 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 ए विद्यार्थी, हेलो सुन है सुन, जिडिपी एट जिएनपी एट एमपी कसरी आउँछ त? जिडिपी एट एमपी आउनु पर्यो त्यसको लागि, त्यसमा माइनस जिडिपी एट एमपी आइसकेपछि ग्रस नेसनल प्रडक्ट होइन, प्लस नेट फ्याक्टर इन्कम। तपाईँको ग्रस नेसनल प्रडक्टमा चाहिँ जिडिपी एट एमपीमा चाहिँ नेसनल भनिसकेपछि net factor income from abroad जोड्नुपर्छ, plus net factor income from abroad. ल लेखेको अलि बुझिएन, अलिकति जुम गरेर हेर्नु त, अरू विद्यार्थीले पनि नबुझेको हो कि उहाँले मात्रै नबुझेको भन्नुहोस् त एकचोटि। नबुझेको हो भने म टाइप गर्छु बरु। नम्रताले बाहेक अरूले बुझेको छ, पूजनाले बुझ्यो, अरू एकजनाले बुझ्ने अर्कोले मात्रै नबुझ्ने, दुईजनाले मात्रै भएको छ, बुझेको छ, अझै दुईजनाले बुझेको छ भनिदिइहाल त, म अनि सुरु गरिहाल्छु फेरि। बुझेको छ, बुझेको छ, बुझेन दुईजनाले, अरू बाँकी सबैले बुझेको छ है। नबुझेको विद्यार्थी सुन, जुम गरी गरी हेर्नु ल, ल त्यसमा मजाले जुम गर्न मिल्छ, जुम गरी गरी हेर्नु ल, म भनी पनि राखेको छु ल। जिएनपी एट एमपी भनेको gross national product at market price भनेको है। यो भनेको के हो अरे? जिएनपी एट एमपी भनेको gross national product at market price भनेको ल। तपाईँहरूलाई पनि ढिला भइसक्यो सुत्नलाई होइन, अनि त्यसपछि त्यही भएर चाहिँ मैले अलिकति चाँडो चाँडो भन्दैछु ल। अब यो आउनको लागि जिडिपी एट एमपी आउनु पर्यो, plus net factor income from abroad जोड्नुपर्छ है त, ठिक छ। कहिले कहिले घरिघरि net factor income from abroad क्वेसनले दिएको हुँदैन कि विद्यार्थीहरू, net factor income from abroad क्वेसनले दिएको हुँदैन। त्यसको लागि के गर्ने त भन्दाखेरि त्यसको लागि कहिलेकाहीँ यस्तो पनि गर्नुपर्छ, net factor income from abroad नदिने बेलामा, यो नदिने बेलामा के गर्नुपर्छ त भन्दाखेरि income from abroad minus income earned by foreign in a country, income from abroad minus income earned by foreign in a country, in a country. यसको पिडिएफ हुँदा हुँदा मैले यसमा किन लेखाएँ विद्यार्थीहरू, यसको पिडिएफ हुँदा हुँदा यसको अलरेडी पिडिएफ यहाँ म तपाईँहरूलाई देखाउँछु है त। यसको अलरेडी पिडिएफहरू हुँदा हुँदा मैले तपाईँहरूलाई सेयर गरेको छु, हेर्नु है। ए यसको अलरेडी पिडिएफ छ, यो भए बुझिन्छ नि, हेर्नु त है। यहाँ हेर्नु जिएनपी एट एमपी कि यही देखाउँदै पढाउनु ल भन्नुहोस्, तपाईँहरू आफै भन्नुहोस् कि यो देखाउँदै पढाउनु, यो देखाउँदै पढाउँ, यो भए बुझिन्छ, हेर्नु त है, भन्नुहोस् ल। यो देखाउँदै पढाउँ कि लेखाउँदै पढाउँ, जे भन्नुहुन्छ त्यही मान्छु म त, किनभने तपाईँहरूले विद्यार्थीहरूको रुचाइ हो होइन। भन्नुहोस् ल, लेखाउँदै पढौँ कि देखाउँदै पढौँ है? खोइ त ल 10जनाले भनिहाल्नु त घुटुङ एक दुईजनाले भन्नुभयो लेख्दै पढाउने भनेर, अरूलाई चाहिँ देखाउँदै पनि हुन्छ हो। ल ल फेरि तपाईँहरूलाई ढिलो भयो भने त म देखाउँदै भयो भने पढाउँछु नि है। ल सुन्नुहोस् है, अब मैले अहिलेसम्म के गरेँ त भन्दाखेरि जिडिपी एट एमपी चाहिँ क्वेसन अनुसार फरक पर्छ भनेर भने, जिडिपी एट एमपी चाहिँ क्वेसन अनुसार फरक पर्छ भनेर भने हो। जिडिपी एट एमपी चाहिँ के पर्छ, फरक पर्छ त? क्वेसन अनुसार फरक पर्छ। क्वेसनमा के के आउन सक्छ त? एक्सपेन्डिचर मेथड आउन सक्छ, इन्कम मेथड आउन सक्छ, प्रडक्ट मेथड आउन सक्छ। तर यो जिएनपी एट एमपी निकाल्नलाई के चाहिँदो रहेछ त विद्यार्थीहरू? पहिला जिडिपी एट एमपी चाहिँदो रहेछ। जिएनपी यहाँ सुन्नुहोस् त, यसो दिमाग लाउने हो भने नि, यसो दिमाग लाउने हो भने पहिला डीलाई एनमा चेन्ज गर्यो, हेर्नु न हेर्नु होइन, अनि जीलाई एनमा चेन्ज गर्यो, हेर्नु न हेर्नु, हो कि होइन? जिडिपी एट एमपीलाई जिडीको ठाउँमा एन र मात्रै राख्यो, पीको पी एट एमपीको एमपी, कण्ठ गर्ने तरिका। जीलाई एन राख्यो, अरू सबै सेम। अब यो एमपीलाई एफसीमा चेन्ज गर्यो, एफसी भनेकै एफसी, यो एनएनपी एट एफसी भनेकै एनआई हो, त्यसै पिआई र डिआई। हेर्नु त, अब डीलाई एनमा चेन्ज गर्दाखेरि के गर्नु पर्दछ? Net factor income from abroad जोड्नु पर्दो रहेछ, एड गर्नु पर्दो रहेछ होइन, जिएनपी एट एमपी गर्नलाई। अब एनएनपी एट एमपी गर्नलाई के गर्नु पर्दो रहेछ भन्ने कुरा त यहाँ हामी त बल्ल त पढ्दैछौँ, यहाँ बल्ल त पुग्यो। फर्मुला याद भयो भने त सक्यो त, क्वेसनमा आउँछ यसरी नै होइन सर? एकैचोटि मलाई त एनएनपी एट एफसी सोध्यो सर, होइन? एनएनपी के अरे क्वेसन त के सोध्यो सोध्यो, अचानक मलाई चाहिँ एनएनपी एट एफसी सोध्यो, तर क्वेसनमा चाहिँ जिडिपी एट एमपी मात्रै छ त, कसरी गर्ने? त्यतिखेर यो एनएफआइएफए छैन भने त जेरो भयो नि, यो पनि जेरो, यो पनि जेरो। अचानक यो 500 आएको छ भने जेरो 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 गर्दाखेरि यो पनि 500 आयो। एनआई सोधेको छ, यिनीहरू केही दिएको छैन, यो मात्रै दिएको छ भने डाइरेक्ट यो आयो त। त्यसरी गर्न सकिन्छ है, बुझ्नुभयो? बुझी चाहिँ राख्नु पर्यो। जिएनपी एट एमपी निकाल्नको लागि net factor income from abroad जोड्नु पर्दो रहेछ। कहिलेकाहीँ यो चाहिँ 15 मार्क्समा दियो भने, 15 मार्क्सको केसमा है, यो चाहिँ in case of 15 marks, 15 मार्क्समा चाहिँ दियो भने चाहिँ एनएफआइएफए पनि कहिले कहिले आफ्नो कन्ट्रीमा इन्कम गरेको र अरूबाट कन्ट्रीबाट चाहिँ विदेशीबाट नेपालमा पैसा पठाएको जोड्नुपर्छ। ध्यान दियोस्, जिएनपी एट एमपी भनेको net factor income from abroad जोडे पनि आउँदो रहेछ। कण्ठ पनि गर्दै गरौँ ल, एकैछिन पढ्दै पनि गरौँ, कण्ठ नि गर्दै गरौँ, लेख्दै पनि गरौँ, हात पनि चलाउँ, दिमाग पनि चलाउँ, टाउको पनि चलाउँ, निद्रा चाहिँ नगरौँ है त। ननिदाउनु है। ए सुन्नु भएको छ नि मेरो कुरा? जम्मा 14, 13, 14 जना हुनुहुन्छ। मैले हेर्नुहोस्, बिबिएस फर्स्ट इयरको भोलि इक्जाम छ, इकोनोमिक्सको बिबिएस फर्स्ट इयरलाई पढाउँदै गरेको छोडेर मैले तपाईँहरूलाई पढाउन आइरहेको छु। बिबिएस फर्स्ट इयरलाई पढाउनु पर्ने छ भोलि, पर्सि उनीहरूको इक्जाम छ। मैले भोलि उनीहरूलाई पढाउँदिनँ किनभने भोलि आफै पढ्नुपर्छ। तर उनीहरूलाई चाहिँ अहिले 12 बजीसम्म पढाउनुपर्छ मैले, 12-1 बजीसम्म। आज दिउँसो पनि म, दिउँसो भन्नु मतलब अघि 6 बजीदेखि 8 बजीसम्म पनि पढाइरहेको थियो, 8, 8:30 बजीसम्म पढाइरहेको थिएँ, फेरि पढाउनुपर्छ। उहाँहरूलाई छोडेर तपाईँहरूलाई पढाउन आइरहेको छु भनिसकेपछि फर्मुला चाहिँ मैले जे लेखाएको त्यो चाहिँ कण्ठ गर्नु है, कण्ठ गर्नु। कृपया पार्सियल विद्यार्थीहरू, सम्पूर्ण विद्यार्थीहरू कण्ठ गर्नु। थ्योरी त्यति गाह्रो छैन, न्युमेरिकल अलिकति गाह्रो छ। थ्योरी भनेको आफै पनि लेख्न सकिने हो, तर न्युमेरिकल चाहिँ कण्ठ गर्नै पर्छ है त। ल, 2 नम्बरमा जिएनपी एट एमपी पछि हाम्रो के आउनु पर्यो त? एनएनपी एट एमपी आउनु पर्यो, एनएनपी एट एमपी आउनु पर्यो। ल भन्नुहोस्, एनएनपी एट एमपी छ नि यो जुन चाहिँ एनएनपी एट एमपी आउनको लागि के आउनु पर्यो? जिएनपी एट एमपी आउनु पर्यो, जिएनपी एट एमपी आउनु पर्यो। तर सर जिएनपी एट एमपी आउनको लागि के आउनु पर्यो त? जिडिपी एट एमपी आउनु पर्यो। भनेपछि यो इन्टर रिलेटेड छ, कण्ठ गर्नै पर्छ, कण्ठ गर्नै पर्छ, अरू केही उपाय नै छैन। ल, NNP at MP, net national product, NNP at MP भनेको नेट नेसनल प्रडक्ट भनेर भनिदिउँ न मैले यहाँ है। एनएनपी एट एमपी भनेको net national product, net national product. ल, एट मार्केट प्राइस। ल, यो कसरी आउँछ भन्दाखेरि एनएनपी एट एमपी आउने भनेको जिएनपी एट एमपी आउनु पर्यो। त्यसमा चाहिँ के घटाउने मेरो प्यारा प्यारा विद्यार्थीहरू भन्दाखेरि डिप्रिसिएसन घटाउने, डिप्रिसिएसन घटाउने। कहिलेकाहीँ विद्यार्थीहरूले डिप्रिसिएसनलाई के पनि भन्छ भन्दाखेरि डिप्रिसिएसनलाई चाहिँ क्वेसनले के पनि भनेर दिन्छ भन्दाखेरि मेरो विद्यार्थीहरू है, क्यापिटल कन्जम्सन अलाउन्सेस भनेर पनि दिन सक्छ है। क्यापिटल कन्जम्सन एलाउन्सेस पनि भनेर दिन सक्छ। डिप्रिसिएसन नै नभनेर क्यापिटल कन्जम्सन अलाउन्सेस भनेको पनि त्यो के हो त? डिप्रिसिएसन नै हो। क्यापिटल कन्जम्सन अलाउन्सेस भनेको पनि के हो त? डिप्रिसिएसन नै हो। हजुरले कति पे गर्नु भएको रे? ए, यस्तो यस्तो कुराहरू नगरौँ न है, होइन? अब उसले कति पे गर्यो, अर्काले कोही विद्यार्थीले 6-7 हजार पेमेन्ट गरेछ, कसैले 5,000, कसैले 6,000, कसैले डिफ्रेन्ट तरिकाले पेमेन्ट गरेछ है, होइन? एउटै प्रडक्ट कसैलाई महँगोमा कसैलाई सस्तोमा पाइरहेको हुन्छ नि, त्यो डिल कतिमा भएको र कतिमा एग्री भएर रिसिभ भएको भन्नेमा फरक पर्छ नि, होइन? उसले यति पेमेन्ट गरेछ मैले चाहिँ किन थोरै, उसले यति पेमेन्ट गरेछ मैले चाहिँ किन धेरै भनेर बस्नु परेन कि विद्यार्थी बिबिएस सेकेन्ड इयरको भइसकेपछि है, सेकेन्ड इयरको विद्यार्थी हो। अब त आफैले सम्झिने बेला पनि भइसक्यो होइन, म्याच्युरिटी आइ पनि सकेको छ, कमसेकम के सही हो के गलत हो तपाईँहरूले थाहा पाएर त क्लास जोइन गर्नुभएको होइन, हचुवामा चाहिँ क्लास जोइन गर्नु त भएको होइन, होइन? ल, एनएनपी एट एमपी आएपछि, एनएनपी एट एमपी आएपछि एनएनपी एट एफसी निकाल्नु पऱ्यो है। एनएनपी एट एफसी निकाल्नु पऱ्यो। ल, एफसी निकाल्नको लागि चाहिँ के आउनु पऱ्यो त? एनएनपी एट एफसी भनेको net national product at factor cost. ल ल, यो आउनको लागि के गर्नु पर्यो त? एनएनपी एट एफसी आउनको लागि, एनएनपी एट एफसी आउनको लागि हामीलाई एनएनपी एट एमपी आउनु पर्यो। एनएनपी एट एमपी आउनु पर्यो, त्यसमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनुपर्छ। नेट इन्डाइरेक्ट ट्याक्स घटाउनुपर्छ। एनएनपी एट एफसीमा के घटाउनुपर्छ त? नेट इन्डाइरेक्ट ट्याक्स घटाउनुपर्छ। जहाँ चाहिँ नेट इन्डाइरेक्ट ट्याक्स भनेको कसरी आउन सक्छ भन्दाखेरि कण्ठ पनि गर्ने है, कण्ठ गर्ने। भोलि म सोध्छु नहेरिकन, बुझ्यो नि मैले? म चाहिँ खाना मुखमा चपाउँदै आएर तपाईँहरूलाई क्लास गराउने होइन, त्यहाँ सोध्छु म। तपाईँहरूले पनि खाँदै गर्दाखेरि अथवा विभिन्न कुराहरू गर्दै गर्दा यहाँ दुवैजनाको सेक्रिफाइस छ होइन, आउने साथै केही नगरिकन पढ्दै छ तपाईँहरू पनि, खाना राम्ररी खानु पाएको छैन, कसैको खानै बाँकी होला होइन, दुवैजना सेक्रिफाइस छ। ल, नेट इन्डाइरेक्ट ट्याक्स भनेको इन्डाइरेक्ट, यो मेन भनेको बुझ्ने भन्दा पनि कण्ठ गर्ने। ल, इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पऱ्यो। ल, इन्डाइरेक्ट ट्याक्समा सब्सिडी घटाउनु पऱ्यो है त, नेट इन्डाइरेक्ट ट्याक्स। ल, एनएनपी एट एफसी निकाल्न के गर्नु पऱ्यो? एनएनपी एट एमपीमा नेट इन्डाइरेक्ट ट्याक्स घटाउनु पऱ्यो, त्यो थाहा हुनु पऱ्यो। ल, ठिक छ। ए मेरो विद्यार्थी ननिदाउ न, आज फर्मुला मात्रै लेख्ने, ल फर्मुला मात्रै लेख्ने, फर्मुला मात्रै कण्ठ गर्ने। ल, 5 नम्बरमा एनएनपी एट एफसी आएपछि एनआई आउनु पऱ्यो। एनआई भनेको नेसनल इन्कम हो। एनआई कसरी आउँछ त भन्दाखेरि एनएनपी एट एफसी भनेकै के हो त? एनआई हो। एनआई भनेको एनएनपी एट एफसी है। NI is equals to NNP at FC हो। एनएनपी एट एफसी भनेको नै एनआई हो हैन। एनएनपी एट एफसी 1000 छ भने एनआई पनि अटोमेटिकली कति भयो त? 1000 भयो है। बुझ्ने है। 6 नम्बरमा लेखौँ। पर्सनल इन्कम पिआई, पिआई भनेको पर्सनल इन्कम। अहिले त माइक अन गर्नु मिल्छ है, बोल्दा हुन्छ। अब पर्सनल इन्कम निकाल्नलाई एनआई निकाल्नुपर्छ पहिला। एनआईबाट पर्सनल इन्कम निकाल्नलाई NI minus undistributed corporate profit, NI minus undistributed corporate profit Minus corporate income tax सारौँ है, सारौँ, सार्ने है, कपीमा हुनु पर्यो, सबले गरेर पठाउनु पर्यो। Minus social security contribution, social security contributions plus transfer payment। सारेको हुनु पर्यो सबैको कपीमा। मैले भनिदिएको छु, धेरै विद्यार्थी पनि छैन, थोरै विद्यार्थी छ, तर सारेको चाहिँ हुनु पर्यो। यो कण्ठ पनि गर्नुपर्छ, यो कुरा के नि गर्नुपर्छ त? कण्ठ गर्नुपर्छ। पिआई निकाल्नलाई NI minus undistributed corporate profit, corporate income tax, social security contribution, transfer payment। हेर्नु त, यहाँ हेर्नु त, पिआई निकाल्नलाई NI minus undistributed corporate profit, corporate income tax, social security contribution plus transfer payment। यी पिआई निकाल्न NI minus undistributed corporate profit, corporate income tax, social security contribution र ट्रान्सफर पेमेन्ट है। माइक अन छैन र? माइक अन छ त?
छ सर, होइन।
छ त, माइक अन छ है। माइक अन छ है, माइक अन छ। ल सुन्नुहोस्, ल पिआईको फर्मुला लेखेर कण्ठ पनि गरिहालौँ ल छिटो। अब अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट चाहिँ कहिले कहिले नदिएको हुनसक्छ। अब यो बेलामा अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्ने तरिका पनि छुट्टै छ है। प्रफिट निकाल्नलाई है, प्रफिट निकाल्न ल, प्रफिट निकाल्नलाई है। मेरो विद्यार्थी गाह्रै पो छ त है, कहाँ सजिलो छ त हौ। मैले त यो नपढाएर अर्कै पढाउँ कि सोचेको पनि थिएँ होइन, तर पढाइदिएँ मैले। ल प्रफिट निकाल्नलाई, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नलाई है, जे होस् प्रफिट निकाल्नलाई है, यो भने मतलब अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट। प्रफिट निकाल्नलाई पनि छुट्टै छुट्टै छ है त। के के छ भन्दाखेरि लेख्नुहोस्। यतिखेर कहिले कहिले चाहिँ यसरी दिन्छ तपाईँको चाहिँ के के दिन सक्छ भन्दाखेरि डिभिडेन्ड होइन, डिभिडेन्ड प्रफिट मात्रै लेखौँ न अलि तलपट्टि। प्रफिट निकाल्नको लागि डिभिडेन्ड प्लस अनडिस्ट्रिब्युटेड प्रफिट हैन, यसलाई कहिले कहिले रिटेन अर्निङ पनि भन्छ, plus corporate income tax, corporate income tax। ल डिभिडेन्ड अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिटहरू छ भने यहाँबाट निकाल्न सकिन्छ। मानिलिउँ कि यो हामीलाई अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट चाहिएको छ, यो चाहिएको छ, तर यो नदिएर प्रफिट दिएको, डिभिडेन्ड दियो, कर्पोरेट इन्कम ट्याक्स दियो भने के गर्ने त? यो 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 र यो जोडी, यो चाहिँ मानिलिउँ तपाईँको 10,000 दिएको छ भने डिभिडेन्ड 2,000 र यो निकाल्नु पर्यो, अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट निकाल्नु पर्यो, र यो 3,000 दिएको छ भने अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट कति आउने भयो? अनडिस्ट्रिब्युटेड कर्पोरेट प्रफिट 5,000 आउने भयो। यसरी पनि गर्न सकिन्छ है। अब तपाईँहरूलाई पिआई पछि 6-7 नम्बरमा सबै क्लास रेगुलर भइरहेको छ होइन अहिले? ओहो, सरहरूले त कति चाहिँ पढाउनु भयो होला त। ल डिस्पोजेबल इन्कम डिआई है त, डिस्पोजेबल इन्कम निकालौँ। डिआई यो भनेको डिस्पोजेबल इन्कम। धेरै समय बाँकी छ, धेरै, एक महिना भनेकै एक धेरै हो, डराउनु पर्दैन। हामी होइन, तपाईँहरू हामीहरू भनेको एक हप्ता अगाडि पढेर पनि 50, 60, 70, 80, 90 कटाउने विद्यार्थीहरू। पढाइ के हुनु पर्यो? स्मार्ट हुनु पर्यो होइन, डराउने होइन। डरले के हुन्छ त? पढेको कुराहरू पनि सबै बिर्सिन्छ। अहिलेदेखि पढ्नु र मान्छे पछि गएर प्रित्त पढ्नु, त्यो प्रित्त अलिकति मात्रै पढ्ने विद्यार्थीले धेरै मार्क्स ल्याउन सक्छ। फेरि ल डिआई निकाल्नलाई पिआई माइनस पर्सनल इन्कमबाट पर्सनल ट्याक्स घटाउनुपर्छ। ल यसरी चाहिँ के आउँछ त? डिआई आउँछ है त। यसरी चाहिँ के आउँछ त? डिआई आउँछ।
सबैले यहाँसम्म लेखिसक्नु भएको हो? हेलो, कसैले केही छुटाउनु भएको छ? छुटाउनु भएको छ भने भन्नुहोस् है, म माथि माथि गरिदिन्छु।
छैन छैन सर, सब कम्प्लिट छ।
ल सुन्नुहोस्, यो मेरो कुरा सुन्नुहोस्। अहिलेसम्म हामीले के मात्रै गऱ्यौँ त भन्दाखेरि यो एक्सपेन्डिचर, इन्कम, प्रडक्ट जेसुकै होस् त्यसको जिडिपी हामीले गरेकै छैनौँ, जिडिपीको बाहेकको गरे हो। मानिलिउँ एक्सपेन्डिचर मेथडमा जिडिपी कसरी निकाल्दो रहेछ त भन्ने कुरा हेरौँ अब है। एक्सपेन्डिचर मेथडमा जिडिपी कसरी निकाल्दो रहेछ त भन्ने कुरा हेरौँ है त। एक्सपेन्डिचर मेथडमा how can we calculate GDP at MP by expenditure method? Expenditure मेथडमा GDP at MP कसरी निकाल्दो रहेछ त भन्ने कुरा यहाँ हेरौँ है त। जिडिपी एट एमपी निकाल्नलाई, जिडिपी एट एमपी निकाल्नलाई एक्सपेन्डिचरमा के के हुनुपर्छ? सी प्लस मेन फर्मुला, यो मेन फर्मुला पनि हो है त। C plus I plus G plus X minus M, यो त हरेक ठाउँमा हुनुपर्ने फर्मुला हो, मेन फर्मुला है। यो फर्मुला पछिसम्म काम लाग्छ। Main formula, main formula, master formula होइन, मास्टर फर्मुला, मास्टर फर्मुला है। Y is equals to C plus I plus G plus X minus M, यो मास्टर फर्मुला है। यो चाहिँ यो जेमा नि काम लाग्छ। यो भनेको नै हाम्रो के रहेछ त? जिडिपी एट के रहेछ त? एमपी रहेछ। जिडिपी एट एमपी कुन मेथड? Expenditure method. कुन मेथड? Expenditure method. Expenditure मेथडको formula GDP at MP कसरी निकाल्ने? C plus I plus G plus X minus M. कसरी निकाल्ने? C plus I plus G plus X minus M. मैले पो चाँडो भनेको, तपाईँहरू चाहिँ बिस्तारै भन्नु होइन। जब जिडिपी एट एमपी आउँछ त्यसपछि के के निकाल्ने? जिएनपी एट एमपी होइन, अनि त्यसपछि NNP at MP, NNP at FC, NIPI, DI त्यसपछि निस्किन्छ। सबैभन्दा पहिला के निकाल्नु पर्यो? जिडिपी एट एमपी निकाल्नु पर्यो। ल सर, त्यसो हो भने भन्नु त भयो तपाईँले घुटुङ टुटुङ पारेर होइन, सी भने के, आई भने के, त्यो पनि थाहा हुनु पऱ्यो नि त। घुटुङ टुटुङ पारेर भनेर मात्रै हुन्छ त? हामीलाई पनि त थाहा हुनु पऱ्यो, हामी स्टुडेन्ट हो हेरे गाँठे है। हो हेर लेखौँ। सी भनेको तपाईँको कन्जम्सन कि प्राइभेट कन्जम्सन लेख्नुहोस् न ल, personal consumption expenditure, personal consumption expenditure खर्च है। अनि आई भनेको के हो त? इन्भेस्टमेन्ट है। आई भनेको gross private domestic investment, gross private domestic investment. G भनेको के हो त? जी भनेको के जस्तो लाग्छ त? गभर्मेन्ट होइन, गभर्मेन्ट एक्सपेन्डिचर, गभर्मेन्ट एक्सपेन्डिचर होइन। एक्स माइनस एम, एक्स भनेको तपाईँको मैले भनिहालेँ होइन, नेट एक्सपोर्ट भन्छ। एक्स भनेको तपाईँको एक्सपोर्ट, एम भनेको तपाईँको इम्पोर्ट, इम्पोर्ट। यो एक्स माइनस एमलाई चाहिँ के भन्छ त? नेट एक्सपोर्ट भनेर भनिन्छ है। नेट एक्सपोर्ट भनेको एक्स माइनस एम हो है त, एक्सपोर्ट माइनस इम्पोर्ट। अब कहिलेकाहीँ नि मेरो विद्यार्थी, अरे मेरो विद्यार्थी, ए विद्यार्थी मेरो भाइ त भन्नु मिलेन होइन, जस सुन के हो भन्दाखेरि यो I number छ नि जुन ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, यसलाई चाहिँ कहिले कहिले झुकाएर 15 मार्क्समा हो भने होइन, स्टुडेन्टले नगरोस् भन्ने हिसाबले चाहिँ टिचरहरूले दिन्छ क्या। अब नगरोस् भन्ने हिसाबले दिए पनि हामीले गर्ने, कसरी गर्ने त भन्दाखेरि ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्टलाई कहिले कहिले फर आईको लागि है, यो ग्रस प्राइभेट I भनेको मतलब इन्भेस्टमेन्टको लागि, आई भनेको है, आई बुझ्ने, आई भनेको के को लागि? इन्भेस्टमेन्टको लागि। ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट नदिने बेला ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, यो आई चाहिँ कसरी कसरी निकाल्न सकिन्छ त भन्दाखेरि नेट यसरी दिन्छ, नेट Net fixed capital formation, net fixed capital formation यो भनेको पनि यो भनेर चिन्नु पर्यो। यो दिएको छ भने यसमा चाहिँ डिप्रिसिएसन पनि जोड्ने, डिप्रिसिएसन जोड्ने, अनि चेन्ज इन स्टक पनि जोड्ने, closing stock, opening plus closing है। अनि ग्रस फिक्स इन्भेस्टमेन्ट दिएको छ भने, ग्रस फिक्स इन्भेस्टमेन्ट दिएको छ भने, ग्रस फिक्स इन्भेस्टमेन्ट दिएको छ भने त्यसमा चेन्ज इन स्टक जोड्ने, चेन्ज इन स्टक जोड्ने होइन। नेट इन्भेस्टमेन्ट भनेको अनि net investment, net capital formation भनेको त्यही हो। अब चेन्ज इन स्टक भनेको क्लोजिङ स्टकबाट opening stock, where change in stock भनेको क्लोजिङ माइनस ओपनिङ। ल यस्तो गर्नुपर्छ है त। है यहाँ सुन्नु न, यो चाहिँ कहिले कहिले भन्दाखेरि यो ग्रस डोमेस्टिक प्राइभेट इन्भेस्टमेन्ट भने त ठिकै छ होइन, त्यो नभनेर चाहिँ तपाईँहरूलाई चाहिँ नेट फिक्स क्यापिटल फर्मेसन दियो भने त्यसमा चाहिँ यो पनि जोड्नु पर्दछ, यो पनि जोड्नुपर्छ। यो 15 मार्क्समा मात्रै है, 10 मार्क्समा भयो भने त्यस्तो आउँदैन। ल ल यति सबै गर्नु होला। अब भोलि हामी के गर्नेछौँ भन्दाखेरि इन्कम मेथड गरेर अनि त्यसको न्युमेरिकल गर्नेछौँ है त। कण्ठ गर्नु होला ल, कपीमा सबैको होस्, सबैले गरेर ग्रुपमा पठाउनु होला, म खुसी हुनेछु है, सबैको हेर्ने पनि छु, ठिक छ। एक दुईजनाले मात्र होइन, सबैले है त। आजलाई यति नै गरौँ। हस्त धन्यवाद, क्लास लिइदिनु भयो, एकदम धेरै खुसी लाग्यो। नबुझेको छ भने भोलिको क्लासमा सोध्नु होला, सकेसम्म यो फर्मुला हो, बुझिहाल्छ नि, बुझ्ने कुरै छैन, कण्ठ गर्नु है, कण्ठ चाहिँ गर्नु पऱ्यो। ल bye bye, good night, take care, भोलि लेख्नु होला।